दुना र टपरी गाँस्दैछौँ। चाहिँ यति गाँसिसक्नु भएको छ, बाजेले गाँस्नु हुँदैछ।
रिटा पेट गरेर दिनु बसा
बाजे आउँछ पुमा भाषामा होइन? यो दुईटा पातलाई च्यात्ने, यसलाई योबाट गर्नु त एउटा बोजू, एउटा अर्कोबाट। यहाँ टपरी दुना गाँस्नु हुँदैछ बोजू।
त्यो माथि
र कोमाले चाहिँ गीत गाउँदै ठहर बुन्नु। यसो स्वागत छ तपाईहरुलाई आजको मेरो भिडियोमा। आज चाहिँ तपाईहरुको बीचमा चाहिँ म बाजे बोजूहरूसँग चाहिँ छु। अनि बाजे बोजूहरूसँग चाहिँ यहाँ के काम गर्दैछौँ भन्दाखेरि दुना र टपरी गाँस्दैछौँ।
दुना र टपरी
आदि पैसा म पैसा छैन।
अनि यहाँ बाजे हुनुहुन्छ, यता पनि बाजे हुनुहुन्छ, अनि यता बोजू हुनुहुन्छ, यता बोजू हुनुहुन्छ, पनाती खेलाउनु हुँदैछ।
तपाईँ जानु नि,
पनाती छ मेरो यी नाति र पनाती।
तपाईँ जानुहुन्छ तपाईँ धुनुपर्छ।
अनि यहाँ दुना चाहिँ यति गाँसिसक्नु भएको छ।
आयो
अब यो भिडियो बनाउँदैछु के, युट्युबमा लाउँछु कि बाजे। ल बाजे, यता पनि बाजे हुनुहुन्छ।
कहाँ
अनि अब यहाँ यति बुनिसकेको छौँ। अनि अब यहाँ पनि बुनिँदैछ। यता ठुलो मान्छे छ, ठुलो मान्छेले सघाउनु खोज्दै खोज्दै गर्छ।
खेला गर्दा गर्दा काकु भइसक्यो, के गर्नु? ऊ हेर उता, ऊ
अनि यहाँ चाहिँ अब यता
रिस उठेर खोइ
पानी चाहियो,
बाजेले बुन्नु हुँदैछ। बाजेले दुना गाँसिसक्नु भयो एउटा,
पर्यो।
ऊ बाजेतिर
यता पनि बाजेले गाँस्नु हुँदैछ।
बाजेतिरै गएको।
तपाईँहरूलाई दुना गाँस्न आउँदैन भने मेरो च्यानलमा हेरेर गाँस्न सिक्न सक्नुहुन्छ।
हिँड्नु पर्ने
गीत पनि गाउनु न हौ अलिअलि बाजे बोजूहरू।
गीत क्या
यो चोको
गीत पनि गाउँदै गाँस्नु न।
भैली पाटको बरन्डी थरी त्यो माथि फुल्छन् बुकी
चोको त्यो धुनु पर्ने, धुनु पर्यो।
पेट गरेर रिटा पेट गरेर दिनु बसङखै फुकी।
अब
पहेँली पातको बरन्डी थर त्यो माथि फुल्छन् बुकी बिर्से पो
हिँड्नु आएर कति मान्छेलाई
ओहो,
फाली
रेडी भयो दुना, देख्न सक्नुहुन्छ यहाँ। यहाँ पनि दुना र टपरी। ल लु बोजू गीत फेरि
राम्रोसँग मानेको
खै कसरी
गाइदिउँ न एउटा गीत, पुमा भाषामा गाइदिउँ न त, हामी पुमा होइन।
बुवा भाषामा जान्दैन त।
ल बाजे आउँछ पुमा भाषामा?
आउँदैन।
ए बोल्नु मात्रै के गीत हुँदैन पुमा भाषाको?
गीत गाउनु जान्ने पुमा
हुन्छ।
ओ माइला चाहिँ आउनु भएको भए कति राम्रो गाउनुहुन्थ्यो।
पुमाइला
माइला
बाजे पढ्दैन भन्नु।
माइला पनि सानो आफ्नो भित्र
माइला ऊ फेदती माइला पो
मैले होइन त नानी, मैले होइन त नि, तिमी आफै लडेको होइन।
बोजू यो पनि दुनै है।
ल ल ल
फेरि यी गरेको
सुरुमा के गर्ने? सुरुमा
बाटो दुनाको त सानो हुन्छ नि।
ए हो, लु यहीबाट गर्नु न, हुन्छ त। यी बोजू राम्रै छ त।
हुन्छ।
अनि टपरी गाँसेको पनि सिकाउनुपर्छ क्या। यहाँ टपरी दुना गाँस्नु हुँदैछ बोजूले, देख्नुभयो यसरी। त्यो होइन, दुईवटा पातलाई लिने, एउटा पातलाई लिने, च्यात्ने, उल्टो सुल्टो सुट राख्ने, सुताउने, त्यसपछि यसरी दुईपट्टिबाट यो भोर्लाको पातलाई, यो चाहिँ एकदमै अर्ग्यानिक है, यो चाहिँ
नै नानी, नै नानी, नै बाजेले बल्छ बोकेर जाने रहेछ।
बाँचे यो
एकदमै अर्ग्यानिक छ।
उठु नानी उठु।
जोर परेन, जोर पर्दैन आयो।
यसरी होइन, यसरी
कस्तो दामी बन्यो। सुँगुरको मासुको चोक्टा खानुपर्छ यहाँ।
बाजो पनि पार्यो जोर
सोक्ता पो
यो उसले चाहिँ सिक्दैछ, बुनुले चाहिँ
यसरी
यसरी त नि, लु जाऊ, गर्मी भयो।
यस्तो मजाले सिलाउनु हुँदैछ दुना। सुँगुरको मासुमा पल्केर। अब दुना गाँस्नु त तपाईँहरूले जानिसक्नुभयो होला, अब टपरी गाँस्नु चाहिँ तपाईँहरूलाई देखाउने छु ल।
लड्छ नानी, लड्छ। ल खै एकछिन बनाइसक्छु है।
ए ल,
त्यो माथि फुल्छन् बुकी
भुङ्गा है टपरी के गरेपछि छोरी माछे ठाडो उठा म कुन उठाउँ
जम्मै हात जोडेर रिता पेट राखेर दिनु बसङ खै फुकी।
अब म
छेत्री बाहुनले
उहिलेको मान्छेहरूमा आउँछ आउँदैन।
यो यो
बोजूले चाहिँ ठहर गाँस्नु हुँदैछ।
त्यहाँ एकछिन बनाएको
त्यो
मजाले गाँस न, त्यो फेद चाहिँ यता लगाएर
मोटोको त होइन है, तर
कान्छीको दुना खोइ
हाम्रो पुर्खाहरू।
त्यो सिङ्गो
बाजे तपाईँले चाहिँ के गाँस्नु भएको? टपरी कि?
हजुर, म टपरी।
टपरी? ए ल, यो चाहिँ टपरी हो।
हजुर, यस्तो
यो दुना हो।
यो टपरी म गाँस्नु होइन, यस्तो हुन्छ टपरी।
दाहिनेपट्टि बाँध्नुपर्छ
टपरी चाहिँ यस्तो अलिक सजिलो है टपरी चाहिँ।
त्यो आफैमा के
हुन्छ। अनि यसरी
बुङ्गाल
अलिक पर परबाट यस्तो गरेर पनि हुन्छ।
ए
नाली पताते
आँखाको त
अलिक पर पर
आएको छ है फेरि
आँखाको त भन्छ नि।
यो हुँदैन चिटुक्कै माथि त्यो बेहुली भयो।
टपरी सिलाउने तरिका
औ नाति
टपरी बुन्ने तरिका थियो है,
होइन यो
त्यो अर्कै खाले मजाले बिट लगाउँछ।
यताको बाजेको यो चाहिँ टपरी।
यो छिटो काटे यो हजुर, यो टपरी त
टपरी। यो चाहिँ के हो अरे?
टपरी
बोजूको चाहिँ ठहर। यता बुनुले चाहिँ सिक्दैछिन्।
पोख्रो नि
बोजूले चाहिँ ठहर गाँस्नु हुँदैछ।
ल खै बनाइसकेको छुइनँ है,
होइन, बनाउँदै गरेको पनि देखाउँछु, सिकाउनु पऱ्यो नि त।
यहाँ मिलाउनु पऱ्यो नि।
सिलाउन अनि बिस्तारै बुन्छ,
छिटो छिटो सिलाउने अन्त
बिस्तारै
सानो गाह्रो भयो, त्यसो पार्यो जोड पर्यो, छोरीमा चाहिँ सजिलो।
बिस्तारै
हामी
यति नै हो।
उठाउँदै गाँस्नुपर्छ है बोजू, उठाउनुपर्छ होइन यसलाई।
पर्दैन
भएकै छैन है, भएको छैन है।
अब उठाउनुपर्छ यो।
यहाँ
पर्दैन।
हुन्छ न,
हेर न तिम्रो मुनिबाट
अर्को पनि चिलेछ,
ए
हुन्छ के हुन्छ, त्यो देखाउनु त
अर्को पनि चिलेछ। अनि अब पात अनि अर्को पनि चिलेछ नि यहीँ
होइन, माथि माथि
उल्टो
सानो चिलेछ त, यी फर्क्यौ नि बाउ।
रहेछ।
राम्रो खालि
अर्को सिलाइ चाहिँ हुन्छ क्या, त्यो देखाउनु त। अनि यो पनि ल हो है,
त्यो चाहिँ के हो बाजे?
हजुर
उयो चाहिँ के हो बनाउनु भएको?
यहाँ चेप्ने
ए
पर्दैन।
अर्को पनि चिलेछ मरे मरे।
लागेको मान्छेले चाहिँ मेरो
ए नाति केटा।
बिच चाहिँ मजाले बनाउनु है, त्यो दुईटा यसरी राख्नुपर्छ क्या, यसरी
यस्तै नि यो लाउनु पर्दैन।
पात अर्को चिलेछ। अनि
यसरी अर्को पो खिलिएछ
यहाँ खिल्न
यस्तो रहेको छ टपरी गाँस्ने, दुना गाँस्ने तरिकाहरू तपाईँहरूलाई देखाइसकेको छु।
यसरी। मलाई त बिच मजाले बनाउनु है।
हेर पापा
हजुर बाजे।
भोलि
यो नातिलाई कम्ती मजा लागेको छ नि, धेरै मान्छे देखेर।
आज त मजा भएको छ हाम्रो भाइलाई।
नातिले छिटो सक्नुहुने भयो।
आयो भन्दा नातिले सक्नु
बाजेतिरै जाँदैछ,
बाजेलाई खुब आफ्नो खुन भनेर चिनेछ, चिन्दो रहेछ हौ बुढाबुढीले पनि।
चिनेको छ भने त आनन्दै मानेको छ,
के हो हेर्नु त।
मसँग मानेन फेरि।
सुतारो चाहिँ यस्तो हो, त्यसमा पो हो त्यो यो टपर
ल
त्यो अर्को हो त्यो यो बाजेहरूले गाँसेको हेर न त्यो टपर
त्यो अर्कै हो के? त्यो टपरी, यो ठहर, यो होइन रोटी बोक्ने त
यस्तैमा रोटी बोक्थ्यौँ नानी अघि त, पहिले त रोटी यस्तैमा बोक्थ्यो त खुब।
नि पहिले रोटी। र त
भएन भने पात खोजेर लिएर टपरा गाँसेर बोक्नु पर्ने रोटी।
हजुर ठुलो पनि हुन्छ होइन?
अहिले त हो त
अनि छोप्नु पर्छ त यहाँ।
पछि त कार्टुनमा
अहिले त नि।
अब त कार्टुनमा प्लास्टिकमा
फुटिँदैन अनि परालो है खालमा बाँड्यो, यहाँ भाग लगायो खायो,
हो भात कान्छी भात पकाउनु अब लु कति बेला
हो त हात काट्छ।
यस्तो क्या
किन्थे बोजू।
हुन्छ
आहा कति राम्रो भयो ठहर,
यो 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 यहाँ
हुन्छ
भोर्लाको पातको ठहर
कानबटन
हुन्छ, कोही ठुलो भयो कोही सानो भयो क्या पात
त्यो भएन।
कस्तो राम्रो भयो। वा
भयो राम्रै छ।
भयो।
भयो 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 बोजू बाजे राम्रो।
त्यहाँ त हामी त गाई खेद्थ्यौँ, माछा मार्यो, जाल हान्यो,
कोमाले चाहिँ गीत गाउँदै ठहर बुन्नु हुँदैछ। कोमा पहिलेको याद आयो हो ठहर बुन्दा।
हजुर हजुर
ए कस्तो राम्रो गाउनुहुन्छ हाम्रो कोमाले त गीत।
जालहारीले जाल हान्यो, माछा पर्यो ल थुप्रै भन्दै चाहिँ बसी माछा पर्यो बल्ल बल्ल भेटाएको त
जालहारीले जाल हान्यो माछा मार्यो नौ चुप्रो बल्ल कसम भेट्टाको त्यो पनि त
त्यो पनि लठेप्रो अरे।
बल्ल कसम भेट्टाको त्यो
त्यो पनि
त्यो पनि रहेछ
पनि त
त लठेप्रै।
लठेप्रो त।
ला गीत त गीत त अनि कस्तो राम्रो रहेछ त। बल्ल बल्ल भेट भएको त पनि लठेब्रे।
बल्ल बल्ल भेट्टाको
माछा
उहिले गीत क्या उहिले गीत
ल
परेन।
जाला त्यो जाला नै हो। माछा मारे नौ थुप्रो।
माछा मार्यो लौ थुप्रै,
बल्ल
त्यस्तो
बल्ल बल्ल भेटाएको त त्यो पनि त लठेको
बल्ल बल्ल बल्ल।
छ्या, कति मजाले मिलाएर गएको त हौ गीत पनि।
बोला
ए हो।
ल भयो त्यसो।
बलगरी ठुली झ्याल ढोका छन्, अचेलको केटा उताउले आउँछ लैबरी लै ल।
ला गीत त दिउँसै छोरी हराउँछ अरे। ला बुनु गीत त अनि बजेर त।
बलगरी ठुली झ्याल ढोका ठुन, अचेलको केटा उताउले हुन्।
उत्ताउलो हुन्
एडेन आऊ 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 आऊ।
यहाँ सिधा
ठहर चाहिँ यतिको भयो, देख्न सक्नुहुन्छ।
मेरो ठहर त राम्रै भयो। ला ला छोड्यो ऊ।
अँ नातिले अब गर्छ, केही
ला ला
बेदी ओला बेदी होइन खाएको हुन्छ
त गर्छ होला नातिले। बाजेले कतिवटा पात लगाएर थुपारेको त हो न,
यति मात्र
नाति पनि त्यतै जाने गर्छ नि त, फल्नु पनि जाने गर्छ नि त।
बिट मार्नुपर्छ है ठहरको चाहिँ।
नमार्दा पनि हुन्छ।
ए
ल
दुना टपरी ठहर गाँस्नको लागि चाहिँ हामीसँग सम्पर्क गर्नुहोला, तपाईँहरूलाई हामी सिकाउनेछौँ।
ढाका नै
कहिले सिकाउने,
बोजूहरूले बाजेहरूले कस्तो दामी सिन देखिरहेछ।
कहिले सिकाउने?
हजुर दाजु,
हाम्रो बाजेले बोजूले सिकाउनुहुन्छ। यी उसले ट्रेनिङ लिँदैछ बुनुले चाहिँ।
त्यहाँदेखिसँग बाँधो। हजुर छोरीचिना।
बोजू सकियो?
सक्यो भयो।
सकिएको छैन?
सक्यो है सक्यो,
हजुर
अब सकियो ठहर चाहिँ यस्तो हो। अघि पनि तपाईँहरूलाई मैले देखाइसकेको छु गाइस। भन्दै आजको भिडियो चाहिँ यतिमै बन्द गर्न चाहन्छु।
गर्छ होला नि नानी।
Bye bye everybody guys,
Bye bye
भोलि बिहान
bye bye बाजे, बाई बाई। ए बोजू बाई, लु Bye bye,
bye bye.
bye
bye bye बाजे, बाई बाई।
Bye bye bye.
ल ल अब नमस्ते।
दर्शन नमस्ते।
ल
बल्ल बल्ल भेट भयो दर्शन नमस्ते।
बाजेलाई बाजेलाई बाजे
नमस्ते। बल्ल बल्ल भेट
धेरै
ल नमस्ते।
भो दर्शन नमस्ते।
धेरै पछि भेट भयो दर्शन
अम्मै
त्यो समुद्रले गएको कि कसले अरे भाउजू?
नमस्ते। होला
देवर भाउजू राजेश पायल राईले।
राजेश भाइले गएको नि, राजेश।
Okay bye bye.
त्यही हो।
लाने।